The Cinema Times, the Cinema Times.
आउनुभएका सम्पूर्ण महानुभावहरूमा फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। लक्का जवानको विषयमा त अहिले विस्तृत हाम्रा यस फिल्मका क्याप्टेन डाइरेक्टर मेरो प्यारो भाइ मेरो जोडी शिवरी पौडेलले अझ बढी विस्तृत रूपमा भन्नुहुन्छ। म चाहिँ यहाँ के भन्न चाहन्छु भने अहिले भर्खरै हामीले मौन धारण गरेको दुईजना पात्रलाई हामीले यो फिल्मको उसमा मात्रै रहन गइरहेको छ। उहाँको भौतिक शरीर यो पृथ्वीमा छैन। रमेश केसी बट्टारे मेरो आफ्नै भतिजो हो भने जैनेन्द्र लामा दाई आदरणीय पूजनीय ढोगने दाईले मलाई गीत दिएर उहाँको गीत लौ न अब के गरौँ के गरौँ नक्कलीलाई पातलीलाई कसरी भ्याउनु भन्ने गीतले संसारको धेरैवटा भूभागमा गएर मैले प्रस्तुत गर्न पाएँ र धेरैभन्दा धेरै आशीर्वाद, स्याबासी, हुटिङ, ताली र वान्सभर मैले लिन पाएको छु। र आज लक्का जवान यो विभिन्न विषयवस्तु सपरिवार एउटा तरुनी छोरी बाउ, एउटा तरुनी बुहारी र ससुरो र एउटा नाति नातिनाहरूसँग बसेर हिँड्ने एउटा पारिवारिक फिल्म छ। धेरै ठुलो आशा नगर्नुहोस्, तर निराशा पनि तपाईँहरू हुनुहुन्न। र यसमा करिब करिब 32-33 जना नेपालका नाम चलेका मूर्धन्य अनुहारहरूलाई पर्दामा देख्न सकिन्छ भने यसको सङ्गीतकार बाबुल गिरी, मैले सधैँ दाजु मदन किशन श्रेष्ठ र हरिवंश आचार्य काठमाडौँ हुनुहुन्न, उहाँहरू नेपालगञ्जमा हुनुहुन्छ। दिलीप राविज त यतै हुनुहुन्थ्यो, सायद आउँदै हुनुभएको त निम्ता त पुगेको छैन, मान्छ पुगेको छ अरे। प्रियङ्का नानी पनि आउनै पर्ने हो, अब तपाईँ अब फेरि अस्ति माथि बच्चा पाएको, अब एक्लै पहिले जस्तो ए ल है भनेर लोलाएर हिँडिहाल्नु पनि भएन, बच्चालाई पनि केयर गर्नुपर्छ। यी विभिन्न कारणवश फिल्म एउटा अत्यन्तै पारिवारिक फिल्म बन्न पुगेको छ। जो मान्छेले हलमा टिकट काटेर हेर्न जान्छ निराश भएर फर्किँदैन भन्ने पूर्ण विश्वासको साथ जानकारी गराउँछु। यो किन ठोक्का साथ भन्दा भने विगत 4-5 वर्ष 4-5वटा फिल्म बनाएको अनुभवले पनि यति ठुलो आँट राखेर यो भन्न गएको हो। र सम्पूर्ण आदरणीय दर्शक, पूजनीय दर्शक, भोगनीय दर्शक र सम्पूर्ण पत्रकार साथीहरू र आदरणीय हाम्रा यहाँ पाहुनाहरूलाई सँग फेरि पनि स्वागतको गर्दै यहाँ समस्या बिदा लिन चाहन्छु। धन्यवाद।
गरिसक्नु भएको छ। दाईको डेब्यू फिल्म यो लक्का जवानले सफलता पाउँछ भन्नेमा म ढुक्क छु। त्यसमाथि पनि दाईसँगका सहयात्रीहरू किरण दाईदेखि लिएर अब धेरै सबैजना कलाकारहरू हुनुहुन्छ। र मैले भन्नुपर्ने कुरा के छ भन्दाखेरि लक्का जवान अब 3 वर्षदेखि रिलिजको क्रममा रहेको थियो, तर रिलिज हुन पाइरहेको थिएन। तर मलाई एउटा के आशा लागेको छ भने अब यो कमेडी चलचित्र एउटा हास्य प्रधान चलचित्र भन्न रुचाउँछु, कमेडी भन्दा पनि हास्य प्रधान चलचित्रले चाहिँ सबैको मनमा दिमागमा एकदम धेरै खुसियाली छाओस्, हाँस्न पाइयोस् धेरै र सार्थक रहेर हाँस्न पाइयोस्। र अर्को कुरा चाहिँ दाईको र ध्रुव दाई, अनुसया अनु भाउजू आज उपस्थित हुनुहुन्न र उहाँहरूलाई पनि सम्झिन चाहन्छु। उहाँहरूले धेरै नै उहाँ त्यत्रो धेरै त्यहाँ मेहनत गरेको पैसा यहाँ ल्याएर उहाँहरूले निर्माण गर्नुभएको छ नेपाली चलचित्र। र नेपाली चलचित्रलाई माया गरौँ, म भन्दिनँ, राम्रो नेपाली चलचित्रलाई माया गरौँ, म यो पनि हजुरहरूलाई भन्न चाहन्छु। र सबैजनालाई शुभकामना। मेरो अब मलाई ट्रेलर चाहिँ हेर्न एकदम धेरै आतुर छु र ट्रेलर हेरेपछि अझै धेरै केही कुरा गरौँ, तर अहिले चाहिँ म शिवर दाई हजुरलाई अल the best.
सबैलाई नमस्कार। म लामो बोल्दिनँ। मेरो आदरणीय दाई शिवरी पौडेल, किरण केसी दाई लगायत सम्पूर्ण पत्रकारज्यूहरू, कलाकार सङ्घको अध्यक्षज्यू, यस चलचित्रमा सबैभन्दा पहिला पैसा लगाउने प्रोड्युसरज्यूहरू, दिमाग लगाउने शिवरी दाई, अभिनय लगाउने कलाकारहरू र परिश्रम लगाउने प्राविधिकहरू सबैलाई मेरो हार्दिक बधाईसहित शुभकामना छ। ट्रेलर रिलिज हुँदैछ। ट्रेलरले चलचित्रको चखाउँछ, स्वाद थाहा हुन्छ। अवश्य पनि यो स्वाद लिन सबैजना आतुर हुनुहुन्छ।
मलाई यो अवसर दिनुभयो, यसप्रति म आभारी छु। झन्डै 11 वर्ष 600 545-46 एपिसोड जिरे खोर्सानी सँगै गर्दाखेरिको सामिप्यता म कुनै शब्दमा वर्णन गर्न सक्दिनँ। शिवरी दाई त मेरो दाई नै हो, किरण दाई मेरो दाई नै हो। हामी तिन भाइ कहाँ पुगेका छैनौँ, के गरेका छैनौँ, कति रमाइलो गरेका छैनौँ। एउटै कोठामा सुत्थ्यौँ, दुईवटा कोठा आयोजकले दिनुहुन्थ्यो, तर हामी एउटा कोठा खाली राखेर म ओछ्यान ल्याएर तल अथवा माथि सुत्थेँ। 4 बजी उठेदेखिको हाँसे हाँसे पनि गरेका छौँ। बाटोमा हिँड्दा हिँड्दै टायर पड्केर टायर नै कता हराइसकेको छ गाडीको, त्यो पनि थाहा छैन, त्यसरी नै हिँडेका छौँ। र धेरै रमाइला प्रसङ्गहरू छन् दाईहरूसँगको। र किरण दाई जस्तो, शिवरी दाई जस्तो र सिनियर कलाकारहरूसँग मैले काम गर्न पाउनु मेरो त्यो मेरो जिन्दगीको एउटा कोसेढुङ्गा साबित छ। जुन जिरे खोर्सानी अहिले पुरानो विभिन्न च्यानलबाट र विभिन्न वेबसाइटबाट, विभिन्न चाहिँ फेसबुक पेजहरूबाट आउँदाखेरि पनि त्यसका म लाइक, त्यसका भ्युवर्स हेर्दा मै छक्क पर्छु। त्यतिखेर जिरेले गरेको अभिनय, मुन्द्रेले गरेको अभिनय, राता मकै मुखा हान्नु जस्तोले गरेको अभिनय देख्दाखेरि अचम्म लाग्छ। कतिखेर भगवान्ले के दिएका रहेछन् र बनाइएछ जस्तो लाग्छ। अहिले फेरि बनाउँदा त्यो नबन्ला। र सिर्जना भन्ने चिज पनि यस्तै रहेछ। एउटा मदन पुरस्कार विजेताले किताब लेखेर मदन पुरस्कार विजेता हुन्छन्, तर अर्को किताबले नपाउन सक्छ। सोले बनाउनेले अर्को सोले नबनाउन सक्छ, दर्पण छाया बनाउनेले अर्को दर्पण छाया नबनाउन सक्छ। तपाईँ हामीलाई कतिखेर नाट्येश्वरले दिनुहुन्छ, कतिखेर हाम्रो दिमाग खुल्छ, कतिखेर हामी हँसाउँछौँ, कतिखेर हाम्रो काम सफल हुन्छ भन्ने कुरा हामीलाई नै थाहा नहुँदो रहेछ। कहिले मान्छे असफल पनि हुन्छ, कहिले सफल पनि हुन्छ। तर फर्केर हेर्दाखेरि चाहिँ जिरे खोर्सानीले झन्डै 7 देखि 9 जना कलाकारको परिचय चेन्ज गर्दैछ। जस्तो म मुन्द्रे भएँ, राता मकै मुखमा हान्नु जस्तो, भोक लाग्यो, हात्ती, जिरे, धेरै समानुपातिक, खुरापाती, चोथाले, यी शब्द राम्रा थिए नराम्रा थिए, तर नामको पछाडि उपनाम भएर आयो। यो अवसर दिने नेपाल टेलिभिजन र प्रायोजकहरूलाई म धन्यवाद दिन चाहन्छु। र अब बाँकी कुरा चलचित्रको ट्रेलर, चलचित्र भनेको मैले बुझेको त्यही मात्रै हो। चलचित्र भवनमा बस्दा अलिकति पिसाब लागेर च्याप्दा नि होइन उठ्दिनँ भन्न मन लागोस्, कसैको जरुरी छ भने नलागोस् र क्या राम्रो चलचित्र टिकट किनेर हेरेछु भन्ने लागोस् भन्ने नै हो। र घर गएपछि त्यसको विषयमा लेख्न मन लागोस्, कसैले नभनिकन। म लामो नबनिकन एउटा चाहिँ के भन्छु भने आजभोलि हामीलाई के लाग्छ भने अलिकति यो भन्नै पर्छ, यहाँ मिडियाकर्मी सबै हुनुहुन्छ, सबैको यो समस्या हो। निर्मल दाईले त लेख्नु नि हुन्छ स्ट्याटस, यति धेरै इनबक्समा सेयर गर्दै भनेर आउँछ, यति धेरै इनबक्समा सेयर यो गर्दै कामै छैन खालि। र यो कसैले कुनै चिज सेयर गरेर केही पनि हुँदैन। नाट्येश्वरीले दिएको चिज सेयर गरौँ सबभन्दा पहिले ठुलो कुरो। राम्रो चिज मान्छेले खोजेर हेर्छ हेर्छ, त्यो कुनै कुरै छैन। त्यस कारणले यो यसले सेयर गर्दैन उसले गर्दैन भन्ने खालको त्यो इगो, यसले राख्दैन उसले राख्दैन भन्ने प्रब्लम, त्यो समस्या बेकारको अहिले यो मिडियाले गरिदिएको छ। त्यस कारणले कसैले केही गरेर हुँदैन, चलचित्रले दर्शकलाई बाँध्नुपर्छ। र मलाई आशा छ, मैले शिवरी दाईलाई दिलैदेखि मनैदेखि चिनेको छु, शिवरी दाईको ट्यालेन्टलाई बुझेको छु, शिवरी दाईको क्याप्टेनसिपमा लेखनमा यो चलचित्रले दर्शकलाई बाँध्नेछ, यो चलचित्रलाई दर्शकले सेयर गर्नेछन्, कसैले सेयर गर्ने छैनन् भन्ने मैले विश्वास लिएको छु। र चलचित्र एकदम राम्रो होस्। र यही बिचमा लक्का जवानलाई शुभकामना दिँदै अर्को एउटा अवसर जीवनमा मैले पाएको छु। आदरणीय कपिल रिजाल डाक्टर साहब, जसलाई मैले आज विदाई गरेँ, उहाँ लन्डन फर्किँदै हुनुहुन्छ। ह्यारी की प्यारी सुटिङ गर्ने मैले अवसर पाएको छु, एउटा काँधमा फिल्म बोक्ने अवसर पाएको छु, जसको अब डबिङ हामी सोमबारबाट गर्दैछौँ। यो कुराको पनि जानकारी दिन्छौँ, बाँकी जानकारी हामी यसरी गर्दै गरौँला। Thank you very much once again. Shivari दाई, हजुरलाई मुरी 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 शुभकामना। चलचित्र लक्का जवानले सबै लक्का जवानको ध्यान केन्द्रित गरोस्। Thank you, thank you very much.
भएको हाम्रो कलाकार क्षेत्रको सम्पूर्ण अग्रज व्यक्तित्वहरूलाई अनि हामीलाई यहाँ सपोर्ट गरिदिन भनेर आइदिनु भएको यहाँहरू सबैजनालाई welcome भन्न चाहन्छु। अनि लक्का जवान मुभी चाहिँ मेरो लागि चाहिँ एउटा एकदमै, मलाई चाहिँ एकदमै एउटा अपर्च्युनिटी पाएको जस्तो लागेको थियो कि त्यो मुभी, यो मुभीमा जब म एन्ट्री गरेँ, म यतिकै बसिरहेको बेलामा मलाई किरण अङ्कलले कल गर्नुभयो। अनि किरण अङ्कल र शिवरी अङ्कलले मलाई यो मुभीको लागि भन्नुहुँदाखेरि चाहिँ मैले अरू के पनि कुरा नै भनिनँ कि त्यतिखेर अङ्कल म गर्ने, मैले स्टोरी सुनेको पनि थिएन होइन। अनि म त्यसरी एन्ट्री भएँ। त्यस पछाडि हामी उहाँ पनौतीमा गएर सुट गऱ्यौँ, एक महिना हामीले सुट गऱ्यौँ। मैले मेरो लाइफमा यति मजाले सुट कुनै पनि मुभी गरेको थिइनँ होला कहिले पनि। मलाई त्यो एक महिना बितेको पत्तो नै भएन। बिहानदेखि बेलुकासम्म हामीले मेहनत गरेर सुटिङ गऱ्यौँ भन्दा पनि म चाहिँ यसलाई एकदमै रमाइलो गरेर, एकदमै हाँसेर अनि एकदमै सजिलोसँग सुट गरेको मुभी भन्न चाहन्छु यो चाहिँ। अनि हामी बिहानदेखि हामी बेलुकासम्म मैले लक्का जवानको अब यो टाइटल अनुसार हेर्दाखेरि चाहिँ सलोनलाई चाहिँ लक्का जवान जस्तो देख्छ होला, तर एक्चुअली लक्का जवान चाहिँ किरण अङ्कल हो भन्न चाहन्छु। उहाँ जति एनर्जी चाहिँ हामी त्यो सेटमा कोहीसँग पनि थिएन। अनि उहाँको एनर्जीले गर्दाखेरि नै हामी यस्तो रमाइलोसँग काम गऱ्यौँ। अनि I hope अब यो मुभी हामी अब वैशाखको 23 गते रिलिज गर्दैछौँ। अनि तपाईँहरू सबैजनाले एकदमै सपोर्ट गरिदिनुहुन्छ होला। अब हाम्रो यो ट्रेलर अब आए पछाडि I know that तपाईँहरू सबैजनाले इन्जोय गर्नुहुनेछ। अनि एउटा एकदमै फुल्ली टप टु बटम मजाले रमाइलो गर्ने मुभी चाहिँ बनेको छ। अनि I request you all, please हामीलाई सपोर्ट गरिदिनु होला। एउटा राम्रो सिनेमा चाहिँ बनेको छ। अनि thank you so much.
अन्य अतिथि महोदयज्यूहरू सबैलाई म आज उपस्थित भइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अघि धेरैजनाले भनिसक्नुभयो मेरो बारेमा, किनकि मेरो अहोभाग्य सबैको मुखारबिन्दुबाट तारिफ हुनु र ट्रेलर पनि हेरिसक्नुभयो। हुन त जम्मै चलचित्रका ट्रेलरहरू र चलचित्र बन्ने तरिकाहरू, चलचित्रमा खेल्ने कलाकारहरू सबै उस्तै उस्तै नै हुनुहुन्छ। सबैले भन्नुहुन्छ मैले बनाएको चलचित्र एकदमै राम्रो छ, अलिकति भिन्न छ, पृथक छ भन्ने सबैले गरेकै हुन्छौँ। तर म त्यो भन्दिनँ, किनकि चलचित्र लागिसकेपछि, हलमा आइसकेपछि सबैजना दर्शकहरूले आफैले महसुस गर्नुहुनेछ चलचित्र राम्रो बनेको छ या छैन भनेर। ध्रुववन्तको प्रस्तुति, अनसुया श्रेष्ठवन्तको निर्माणमा बनेको यस लक्का जवान चलचित्रमा जति पनि कलाकारहरूले अभिनय गर्नुभएको छ, सबैजनाले जीवन्त अभिनय गर्नुभएको छ, आफ्नो तर्फबाट गर्नुपर्ने सम्पूर्ण कामहरू गर्नुभएको छ, चित्त बुझ्दो काम गर्नुभएको छ। मैले आफैले लेखेर आफैले निर्देशन गरेको चलचित्र भएको हुनाले, किनकि मैले लेखेको भाव उहाँहरूले बुझेर त्यो लेखाइ अनुसार नै त्यो मर्म बुझेरै अभिनय गरिदिनु भएको छ। त्यसको लागि म सम्पूर्ण आदरणीय कलाकार महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनकि यो मेरो डेब्यू चलचित्र हो, पहिलो निर्देशनको चलचित्र। टेलिफिल्म र स्टेज प्रोग्राम, डकुमेन्ट्री, म्युजिक भिडियोहरू त धेरै गर्दै आएँ, धेरैवटामा निर्देशन गरेँ, तर एउटै धोको जीवनमा ठुलो पर्दाको चलचित्रमा लेखन र निर्देशन गर्ने धोको थियो। त्यसले गर्दाखेरि पनि म फिल्ममा खेल्न मात्रै जाँदैन थिएँ, जसको फिल्ममा अनुबन्धित भएर फिल्म खेल्न जान्थेँ। म डाइरेक्सन पक्ष पनि हेर्थेँ, प्राविधिक पक्ष पनि हेर्थेँ, किनकि यसो अनुभव बटुल्नलाई मैले धेरै कुराहरू याद गरिरहेको हुन्थेँ। त्यो कुरा पहिला ल्याएर मैले टेलिफिल्ममा युज गरेँ। अनि टेलिफिल्मबाट ठुलो पर्दाको चलचित्रमा जाँदाखेरि मलाई भयङ्कर लाग्थ्यो, यो कसरी गर्ने होला ठुलो पर्दामा, अन्धकार डम्मै छ। टेलिफिल्ममा थाहा छ, ठुलो पर्दामा पृथक होला भन्ठानेको थिएँ, तर तरिका उस्तै उस्तै नै हो। यसमा पनि अलिकति प्राविधिक पक्षहरू अलि जटिल हुन्छन् र क्यामेरा ठुलो हुन्छ, अलि धेरै रिफ्लेक्टरहरू लगाउनुपर्छ, अलि प्रविधिहरू धेरै हुने भएको हुनाले र अलिकति सुस्त, अलिकति मिलाएर टेलिफिल्मभन्दा अझ मेहनत गर्नुपर्ने भएको हुनाले यो अलिकति जटिल त छ नै। त्यो भइकन पनि यसलाई झन्डै 40 दिनको दौरानमा हामीले सुटिङ गरेर यसको निर्माण कार्य सम्पन्न गऱ्यौँ र 2076 साल चैत 21 गतेका दिन रिलिज डेट तोकेर हामीले प्रचार प्रसार सुरु गरिसक्दाखेरि संसारभरि नै कोभिड-19को असरले गर्दाखेरि हामीले यो चलचित्र प्रदर्शन गर्न पाएनौँ। दुईटा गाना चाहिँ हामीले युट्युबमा दिइसकेका छौँ, किनकि रिलिज गरिसकेका छौँ। यहाँहरूले युट्युबमा सर्च गरेर ओएसआर डिजिटलमा हेर्न सक्नुहुन्छ। दुःखको कुरा, ओएसआर डिजिटलमा यो ट्रेलर पनि हाल्ने हामीले प्रबन्ध मिलाएका थियौँ, तर अस्ति अचानक उहाँको ह्याक भएको हुनाले आज हामीले ओएसआर मुभिजबाट चाहिँ हाल्ने जमर्को गरेका छौँ र केही दिनपछि, 10-15 दिनपछि चाहिँ यो अलिकति सहज हुँदै गएपछि फेरि ओएसआर डिजिटलबाट पनि आउँछ। यसलाई अलिकति चेन्ज गरेर दुवै तर्फबाट आउने प्राविधिक पक्षहरू सबै हामीले मिलाइसकेका छौँ र नेपाल बाहिर पनि कसरी प्रचार प्रसार गर्न सकिन्छ भनेर त्यो पनि हामीले छलफलमै राखेका छौँ। मलाई यो चलचित्र निर्माण गर्न सहयोग गर्नुहुने, मलाई आँट दिनुहुने, जोस जाँगर दिनुहुने किरण दाई, दिलीप भाइ लगायत सम्पूर्ण कलाकारहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यो माथि पनि हाम्रो दीपक राज गिरी भाइ, दाइ आँट्नु भएछ, राम्रो हो, आँट्नुहोस्, आँटेपछि नै हुने हो सबै कुरा भनेर दिपक भाइले हौसला बढाइदिने, जितु भाइले हौसला बढाइदिने, दिपा बहिनीको त कुरै भएन, हाँस्दै हाँस्दै आएर दाइ बनाउने, ओहो ल दाइ बधाई छ दाइ, ल है दाइ एकदम संयमता अपनाएर गर्नुपर्छ, एउटा ग्रुप पनि चाहिन्छ दाइ, राम्रो ग्रुप पनि बनाउनुपर्छ, हामी त यसै पनि ग्रुप छौँ। अब दाइले आफ्नो अनुभव लिन खोज्नुभयो, सकभर त अब हामी नछुट्टिनै खोजेका थियौँ, यसलाई छुटेको पनि भनिँदैन, कामको सिलसिलामा मात्रै हामी छुटेका हौँ, एउटै ग्रुपमा छौँ। कतिको भ्रम छ, कतिजनाले मलाई प्रश्न पनि गर्नुभएको छ, तपाईँ छक्का पन्जा ग्रुपबाट छुट्नु भएको हो? होइन, हामी कहिले छुट्दैनौँ, त्यो छुट्ने भन्ने त शब्दै आउँदैन। कहिलेकाहीँ कामको दौरानमा जस्तो कि छ माया छपकेमा हाम्रो रोल थिएन, त्यो बेलामा के गर्ने त भन्दा एउटा चलचित्र निर्माण गरिहालौँ नि त, त्यही मौकामा ठ्याक्क गरिहालौँ नि त। तर जहिले त्यो सुटिङ भइरहेको हुन्छ, दिपक भाइको त मेरो धेरै जस्तो बढीमा ग्याप भयो भने एक दिन बिराई, नत्र दैनिक जस्तो बेलुकाखेरि हाम्रो गफ हुँदै आउँथ्यो। अहिले पनि त्यो क्रम छ। अनि दिपा बहिनी दिपक भाइहरू उहाँ सुटिङमा जाँदाखेरि पनि दाइ के भइरहेछ, काम राम्रो भइरहेछ, सिद्धिन लागेन नि त सुटिङ दाइको त, कति छिटो सिद्धिएको दाइ, यस्तो किसिमको चासोहरू हामी एकअर्कामा भइ नै रहन्थ्यो। त्यसले गर्दाखेरि हामी कोही कसैसँग टाढा छैनौँ। हामी हास्य कलाकार मात्रै होइन, किनकि अरू कलाकार अरू फिल्मकर्मीहरूसँग पनि हामी त्यत्तिकै नजिक छौँ। किनकि यहाँ सबैले हास्य कलाकार ग्रुप, यो यस्तो ग्रुप, यो यस्तो ग्रुप भन्ने चलन छ। होइन, हामी एउटै ग्रुप हौँ, एउटै उद्योगभित्र छौँ। यो उद्योग फस्टायो भने हामी सबै फस्टाउँछौँ। यो उद्योग धराशायी भयो भने यसपालि हामीले लकडाउनमा थाहा पायौँ, आखिर यो क्षेत्र धराशायी भयो भने हामी सबैले दुःख पाउने रहेछौँ नि त भनेर हामी सबैले महसुस गर्नुपर्ने कुरा हो। र हामी मात्रै भएर हुँदैन, हामी चलचित्र त निर्माण गर्छौँ। अब यो चलचित्रलाई हल हलमा पुर्याउने र सबै दर्शक दर्शकमा पुर्याउने को त भन्दा डिस्ट्रिब्युटर कम्पनीहरू, जस्तो कि हाम्रो गोपाल सरले काठमाडौँको जिम्मा लिनुभएको छ, काठमाडौँ बाहिर एफडीले जिम्मा लिएको छ, नरेन्द्र महर्जनजीहरूले। उहाँहरूले हामीलाई थप आयाम, थप जोस जाँगर, कसरी बचाउने प्रड्युसरलाई, कसरी कलाकारलाई बचाउने भन्ने जिम्मा अझ उहाँहरूको छ। ठाउँ ठाउँमा पुर्याएर कसरी दर्शकहरूको आँगन आँगनमा चलचित्र पुर्याइदिने, यो उहाँहरूको जिम्मा छ। डिस्ट्रिब्युटर साथीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यही भएर यहाँहरूले अब फुल्ली सपोर्ट गरिदिनु होला। बोल्न धेरै जान्दिनँ, किनकि बोल्दा शैली नमिल्न सक्छ, भन्नुपर्ने कुरा छुट्न सक्छ, त्यसको लागि म माफी चाहन्छु भन्दै आज उपस्थित भएर यो कार्यक्रमलाई एकदम शोभा बढाइदिनु भयो र सम्पूर्ण हलका सम्पूर्ण हलवाला मित्रहरू, सम्पूर्ण आदरणीय हलका साथीहरू र कर्मचारीहरूदेखि सबैलाई म एकपटक फेरि आभार व्यक्त गर्न चाहन्छु। सबैको सहयोगको अपेक्षा राखेको छु। सबैको दिन शुभ होस्, महिना शुभ होस्, हप्ता शुभ होस्, वर्ष शुभ होस्, पुरै जिन्दगी शुभ होस्। धन्यवाद। जय लक्का जवान।